धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। देश आफै बन्दैन गाली गर्दै अरूलाई, देश आफै बन्दैन गाली गर्दै अरूलाई। हातेमालो गरौँ आजै सचाएर आफैलाई, हातेमालो गरौँ आजै सचाएर आफैलाई।
साथीहरू नमस्कार, मेरो नाम चाहिँ ज्ञानदिल थुलुङ राई। मेरो फेसबुक पेज सूत्र टाइम्स र युट्युब च्यानल सूत्र टाइम्स रिटर्न्समा स्वागत छ। आज मिति 2081 साल वैशाख महिनाको 24 गते उपस्थित भइसकेको छु र आज चाहिँ चौदण्डीगढी नगरपालिका वार्ड नम्बर 6 स्थित आज समाजसेवी कृष्ण बहादुर चाम्लिङ राईको शालिक धरान उपमहानगरपालिकाको मेयर हर्कराज साम्पाङद्वारा अनावरण भएको छ। आउनुहोस्, यो रिपोर्ट यस भिडियो मार्फत म प्रस्तुत गर्दैछु। कृपया अन्तिमसम्म साथ दिनुहोला र यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला, लाइक सेयर पनि गरिदिनु होला। बाँकी रिपोर्ट हेर्नुहोस्।
Hold me close till I get up.
सबैलाई आजको हाम्रो यस चामलिङ चोक निवासी समाज सुधारक तथा समाजसेवी व्यक्तित्व श्री स्वर्गीय कृष्णबहादुर चामलिङ राईज्यूको शालिग अनावरण कार्यक्रममा उपस्थित हुनुभएका सबैमा हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। यसै गरी आज हामीलाई स्वागत गर्ने जिम्मा मात्र नभएर किराँत राई आयोगका अर्थात् आयोजकले आजका हाम्रो शालिग उद्घाटन गर्दै रहेको अवस्थामा उहाँको जीवनी पनि संक्षेपमा राखिदिनु हुन जिम्मेवारी दिनुभएको छ। मैले यो जिम्मेवारी त ग्रहण गरेँ, तर म हिजोको चल्ला, हिजोको अन्डा आजको चल्ला, अर्थात् आजको युवाले हिजोको उहाँ जस्तो अग्रज समाजसेवीको सारा जीवनी भनी नसकुला र त्यो समयको अभावले सम्भव पनि नरहला, तर मैले संक्षेपमा उहाँको जीवनी भन्नै पर्छ र केही कुरा छुटाएँ भने सायद उहाँप्रति अन्याय हुन जाला। त्यसैले म धेरै ढिला नगरिकन उहाँको जीवनीतर्फ लाग्दैछु। यदि केही तलमाथि भएको खण्डमा हाम्रा अग्रज आदरणीय व्यक्तित्वहरूले क्षमा दिनुहुनेछ भन्दै आजको महान व्यक्तित्व कृष्ण चामलिङ राईज्यूको छोटो जीवनी बताउन अनुमति माग्छु। विक्रम सम्वत 2002 साल वैशाख 24 गते आइतबारका दिन साबिकको खोटाङ जिल्ला रतनछा गाविस वडा नम्बर 8 रतनछा र हालको साकेला गाउँपालिका वडा नम्बर 2 मा पिता जनमान राई र माता जित शोभा राईको कोखबाट साइला छोरा अथवा साइला सुपुत्रको रूपमा जन्मनु भएको थियो र उहाँ स्वर्गीय कृष्णबहादुर चामलिङ राई 2002 सालमा जन्म लिइकन 17 वर्षको उमेरमा उहाँ बेलायती सेनामा भर्ना हुनुभएको थियो। यसै गरी जीवन चलाउँदै जाने क्रममा उहाँ 2019 सालमा बेलायती सेनामा भर्ती भइकन 21 वर्ष उहाँले सेवा गरी स्टाफ सार्जेन्ट पदमा उहाँ 2040 सालमा सेवानिवृत्त हुनुभएको थियो। त्यसपछि 2040 सालमा उहाँ सेवानिवृत्त भएर नेपाल आउनु भएपछि झापा जिल्ला गौरादहको ठाउँ। यसै क्रममा बीचको एउटा कुरा 2040 भन्दा अगाडिको भन्यो भने फेरि सब परिवारमाथि अन्याय हुन पुग्ला। 2038 साल वैशाख 2 गते उहाँको श्री दिलकुमारी राई ज्यूसँग धर्मपत्नीको रूपमा र श्रीमान श्रीमतीको रूपमा विवाह सम्पन्न भयो। यसै गरी 2046 साल टाकाबाट चौदण्डी नगरपालिका 6 नम्बर वडा चामलिङ चोकमा उहाँको स्थायी रूपले हालसम्म बसोबास रहँदै आएको छ। यसै गरी अब उहाँले यतिका समयसम्म विभिन्न समयको कालखण्डहरूमा उहाँको विभिन्न ठाउँमा बसोबास रहे तापनि 2000 विभिन्न समयको कालखण्डमा विभिन्न राजनैतिक कालखण्डहरूमा उहाँले विभिन्न सङ्घ संस्थामा रहेर विभिन्न सामाजिक सेवाहरू गर्नुभएको छ र ती सामाजिक सेवाहरू गर्दै जाने क्रममा उहाँले 2051 सालमा राष्ट्रिय जनमुक्ति पार्टीबाट राष्ट्रिय प्रतिनिधि सभाको उम्मेदवारी यही उदयपुर जिल्ला क्षेत्र नम्बर 2 बाट दिनुभएको थियो। र त्यसै गरी किराँत राई आयोगका जिल्ला कार्य समिति उदयपुरमा उहाँले 4 कार्यकाल सम्पन्न गर्नुभएको छ। त्यसै गरी भूपू सैनिक सङ्घमा निरन्तर रूपमा अभिभावकत्वको भूमिका निर्वाह गर्नुभएको छ। यसै गरी रोदुङ चामलिङ तिखली पाछा रोमी पोमीको सल्लाहकार रहनु भएको थियो। त्यसै गरी हाम्रो शिक्षाको क्षेत्रमा यहाँ नजिकै घन्टी बजेको पनि सुनिन्छ, जुन यहाँ नजिकै छ। श्री ज्योति उच्च माध्यमिक विद्यालयको शिक्षक अभिभावक सङ्घको अध्यक्षको रूपमा उहाँले 2064 सालदेखि 2077 सालसम्म 3 कार्यकाल सुसम्पन्न गर्नुभयो। र त्यसै गरी उहाँले थुप्रै थुप्रै विभिन्न सामाजिक सङ्घ संस्थाहरूको आजीवन सदस्य तथा सल्लाहकार रही अभिभावकत्वको जिम्मेवारी पुरा गर्नुभएको छ। लगायत यी मैले छोटकरीमा यहाँहरूबीच राख्दै उहाँले गर्नुभएका अन्य कुराहरूलाई सर्टकटमा यहाँहरूलाई छोटकरीमा चिनारी बताउँदै गर्दाखेरि उहाँले 2077 साल माघ 14 गते यस धरतीबाट हामीबीच सदा सदाको लागि विलीन भएर जानुभयो अथवा उहाँको निधन भयो, स्वीकार्नै पर्छ, के गर्ने। यही समयको बलवान समयलाई हामीले मध्यनजर गरेर केही गर्न सकेनौँ। त्यसपछि उहाँको निधन पश्चात उहाँको स्मृतिमा हामीले सामाजिक सङ्घ संस्था, स्थानीय सरकार लगायत विभिन्न वर्ग, क्षेत्र, निकायमा हामीले यो अपेक्षा पनि नगरेका होइनौँ, ताकि उहाँ जतिको व्यक्तित्वको शालिक चाहिँ बनिनु पर्थ्यो र बनाइनु पर्थ्यो, तर त्यो हुनै नसक्दाखेरि अथवा पछि बन्थ्यो होला, तर हामीलाई बा हतारो लागेको होला वा त हामीले गर्नुपर्छ भन्ने लागेको होला। त्यसैले उहाँको स्मृतिमा हामीले आज यस शालिगको निर्माण घर परिवारको सम्पूर्ण लगानी र जग्गादाता श्रीमती कल्पना राई र देवधन राईज्यूको ठुलो दानवीर आत्माको कारणले गर्दा आज यो शालिग निर्माण भएको बेहोरा पनि सबैमा जानकारी गराउँदछु। र यसरी आज मैले उहाँको छोटकरीमा जीवनी पनि बताएँ। मलाई लाग्छ तर धेरै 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 कुराहरू यहाँ छुटेका छन्। म भन्दा पछाडि अथवा म चाहिँ स्वागत मन्तव्य पनि र यसैमा जोडिदिनु होला है भनेको कारणले गर्दा मैले यो राखेँ।
स्वर्गीय कृष्ण बहादुर चाम्लिङ राईको आज पर्न गएको जन्मदिनको अवसरमा मेयर साम्पाङद्वारा केक काटिँदैको झलकहरू देख्न सकिन्छ।
धेरै लामो त के बोल्ने होला र, बोल्नु खास खास आउँदैन, तैपनि अब बोलाउनुहुन्छ प्रमुख अतिथि बनाएर केही नबोली जाँदा फेरि लाटो मेयर छानेको जस्तो हानेको भन्ने आरोप पनि आउला भन्ने चिर भयो। धन्यवाद छ कार्यक्रम उद्घोषकज्यूलाई। आज हामी स्वर्गीय कृष्ण चाम्लिङ राईको शालिक अनावरण गर्ने यस कार्यक्रममा उपस्थित छौँ। कार्यक्रमका सभाध्यक्षज्यू, कार्यक्रममा मञ्चमा आसीन मैले मान्नुपर्ने विशिष्ट अतिथि, विशेष अतिथिज्यूहरू, विभिन्न सङ्घ संस्थाका नेतृत्व तथा प्रतिनिधिज्यूहरू, पत्रकार साथीहरू, सुरक्षाकर्मी ज्यूहरू र उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सबैजनालाई म हार्दिक नमस्कार गर्न चाहन्छु। सेवा यो प्रमुख अतिथि भनेर यहाँहरूले मलाई बोलाउनु भयो। मलाई चाहिँ अप्ठ्यारो लाग्छ यस्तो कुराहरू, म प्रायः जाँदिनँ यस्तो कुराहरूमा। त्यसले गर्दाखेरि एकदमै अस्ति निम्तो गर्न आउँदाखेरि पनि मैले अलिकति भाउ खोजेको जस्तो जस्तो पनि यहाँहरूलाई फिल भयो होला, म माफी चाहन्छु। किनभने मेरो स्वभाव चाहिँ म चाहिँ अलिक काम नै गरौँ भन्ने खालको मान्छे, अलिक दुखी मान्छे परेँ। त्यसले गर्दाखेरि यस्तो यो अतिथि उद्घाटनहरूमा म नगरभित्रै पनि त्यति जाँदिनँ। र यहाँहरूले जुन गर्नुभएको यो माया, यहाँ देखाउनु भएको यो विश्वासले मलाई यहाँसम्म तानेर ल्याएको छ। अत्यन्तै खुसी लागेको छ। आज एउटा यस्तो व्यक्ति जो व्यक्तिले जीवनभर समाजको उन्नयन, समाजको प्रगति उन्नतिका लागि विचार विमर्श, चिन्तन मनन गरिराख्नुभयो र सामाजिक कार्यमा आफूलाई समर्पित गरेर जीवन बिताउनुभयो, त्यस्तो व्यक्ति जसको संक्षिप्तमा, लामोमा सुन्ने त सुनाउने त यहाँ हामीसँग समय भएन, संक्षिप्तमा अघि हामीले चाहिँ नि उहाँको जीवनी सुन्यौँ। त्यस्तो एउटा महान व्यक्ति को सम्झना आज हामी गरिरहेका छौँ। मैले अहिले भर्खरै केक देखिरहेको छु, भन्नुको मतलब उहाँको जन्मदिन रहेछ आज। मान्छे जन्मेपछि मर्नुपर्छ है, शाश्वत सत्य हो। यो सत्यदेखि कोही पनि भाग्न सकिन्न। हामी सबैजना जन्मन्छौँ, हुर्कन्छौँ, बुढो हुन्छौँ है, र एक दिन मर्छौँ। प्रकृतिको नियम हो। तर बाँचुन्जेलसम्म हामी मर्नुभन्दा अगाडिको समयमा हामी कस्तो खालको काम गर्छौँ, कस्तो खालको सोच विचार हामी राख्छौँ, कस्तो बोली वचन र व्यवहार हाम्रो हुन्छ भन्ने कुराले निर्धारण गर्छ कि हामी को थियौँ, हामी यो धरतीमा आयौँ आएनौँ है भन्ने कुराको निर्धारण त्यसले गर्ने गर्दछ। त्यसले गर्दाखेरि यस्तै एउटा महान व्यक्ति, जो व्यक्ति चाहिँ आज हामी कहाँ हुनुहुन्न, हामीसँग हुनुहुन्न, तर उहाँलाई हामी सम्झिरहेका छौँ। उहाँले दिनुभएको सामाजिक योगदानका होइन प्रशंसा हामी गरिरहेका छौँ। र त्यस्तो एउटा चाहिँ नि कार्यक्रममा आज म आउँदाखेरि अत्यन्तै खुसी पनि छु, भावुक पनि छु है। यहाँहरूलाई धन्यवाद दिन चाहन्छु, यति धेरै एउटा सानो मान्छेलाई विश्वास गर्नुभयो यहाँले। मैले अस्ति आयोजकलाई पनि भने, अलिक ठुल्ठुलो मन्त्रीहरूलाई बोलाउनु, प्रधानमन्त्री लगायतका होइन अलिक ठुलो मान्छेलाई बोलाउने, म एउटा सानो नाथे फुच्चे होइन ठाउँको एउटा फुच्चे मान्छे, म चाहिँ आफूलाई गोठाला सम्झिन्छु, खेताला। अहिले त वनपाले पो हो कि भन्छु, डढेलो निभाग निभागै गरिन्छ चाहिँ होइन। त्यस्तो एउटा मान्छेलाई किन सम्झिनु भएको भन्दाखेरि उहाँहरूले होइन होइन तपाईँ नै आउनुपर्छ भनेर जिकर गर्नुभयो। त्यसो हुँदाखेरि काम गर्ने मान्छेलाई मन पराउँदो रहेछ समाजले भन्ने कुरा मैले आज अनुभूत गरिरहेको छु। नत्र भने मेरो त्यत्रो ठुलो केही पनि हैसियत छैन, सामाजिक राजनीतिक के हैसियत छ र त्यत्रो पालिकामा होइन अध्यक्ष छन्, को छन्, के छन्, मेयर, उपमेयर थुप्रो। तर मलाई यहाँहरूले यत्रो किन सम्झिनुभयो भन्दाखेरि मैले गरेको कामहरूलाई यहाँहरूले मन पराउनु हुँदो रहेछ। अहिले भर्खरै मेरो बायाँपट्टि बसिराख्नु हुने हाम्रो बाबा, उहाँले भन्दै हुनुहुन्छ म तपाईँको सबै हेरिरहन्छु, राम्रो काम गर्दै हुनुहुन्छ भन्नुभयो। हौसला मिलेको छ मलाई अत्यन्तै धेरै। र यहाँहरूले केही कुरा विश्वास गर्नुभएको जस्तो लाग्छ मलाई कता कता होइन। म इमान्दार छु कि जस्तो लाग्छ। हुन त आफूले आफ्नो होइन बयान गर्न, मूल्याङ्कन गर्न त्यो राम्रो हुँदैन, स्वाभाविक हुँदैन, त्यो उचित हुन्न। तर पनि म इमान्दार छु होला होइन, र काम गरौँ भन्छु होला। त्यो मेरो शैलीलाई, त्यो मेरो स्वभावलाई यहाँले मन पराएर मलाई यो आजको एउटा ठुलो कार्यक्रममा यो चाहिँ नि शालिग अनावरण गर्नका लागि भनेर बोलाउनु भयो। यहाँहरूले देखाउनु भएको यो मायाप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु र जीवनभर सम्झिरहनेछु। तपाईँहरूले लगाइदिएको यो गलाभरिको खदा माला, यी कुराहरू भनेको चाहिँ तपाईँहरूले मलाई गर्नुभएको विश्वास जस्तो लाग्छ। र हामी जस्ता जनप्रतिनिधिहरू, म मात्रै छैन, यहाँ त हामी हजारौँ हजारौँ लाखौँ मान्छे नेता होइन? अहिले त चिया पसलै पछि नेता, टोलै पछि नेता भेटिन्छ। हामी जस्तो नेता, हामी जस्तो जनप्रतिनिधिले पक्कै पनि जनताको विश्वासमा घात गर्नुहुन्न भन्ने मलाई लाग्छ। र तपाईँहरूले लगाइदिनु भएको यो खदा र माला भनेको चाहिँ जिम्मेवारी जस्तो लाग्छ है। म मेरो कार्यक्षेत्र पर्दैन यो तपाईँको चाहिँ पालिका, बाहिरको पालिकाको मान्छे, र पनि यहाँहरूले यति धेरै माया देखाइदिनु भएको छ, यसप्रति म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। अब हामी सबै मिलेर, हामी जनप्रतिनिधिहरू जति पनि छौँ, हामी सबै मिलेर असल काम गर्यौँ भने, कर्मचारीले असल काम गर्यो भने, होइन, प्रहरी लगायतका जति पनि सरकारी निकायमा हामी चाहिँ कार्यरत छौँ, हामी त आवधिक रूपमा आउँछौँ, 5-5 वर्षमा गइहाल्छौँ। कर्मचारी संयन्त्र, प्रहरी, जनप्रतिनिधिहरू जति पनि हामी छौँ, हामीले इमान्दार भएर काम गर्ने भने देश बन्न त्यति समय लाग्छ जस्तो मलाई लाग्दैन, देश चाँडै बन्छ। हामी सबैमा एउटा कमजोरी के छ भने यो देशमा चाहनुभन्दा धेरै राजनीति हुन्छ है। सही कुरालाई पनि हामी सही भन्दैनौँ, गलत कुरालाई पनि हामी तपाईँको चाहिँ गलत भन्न डराउँछौँ, हिचकिचाउँछौँ, अथवा गलतलाई पनि सही हो भनेर चाहिँ हामीले ढाकछोप गर्छौँ। के को कारणले गर्दा भन्दाखेरि चाहनुभन्दा धेरै राजनीति हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि ठिक्क मात्रै राजनीति भनेको नुन जस्तो हो होइन, तरकारी नुन बिनाको हुँदैन, तर नुन छ भन्दैमा एक प्याकेट सबै घोप्टायो भने त्यो खान सकिन्छ? सकिँदैन। त्यस्तै किसिमको चाहिँ नि राजनीति हाम्रो देशमा भएको कारणले गर्दाखेरि विकास निर्माणका कुराहरू ढिलो भएको छ, सुशासन छैन, आज न्याय मिलिरहेको छैन होइन। यी कुराहरूबाट पनि हामी सचेत हुनुपर्छ भन्छु म। यो चाहिँ अलिकति एक्स्ट्रा कुरा मैले राखेँ। र हामी सबैजनाले यो देशलाई सोच्ने हो भने है, यो देशलाई खोज्ने हो भने पक्कै पनि यो देश बन्न त्यति समय लाग्छ जस्तो मलाई लाग्दैन। कोसिस सबैले गरौँ। म चाहिँ विकासका आधार तिनवटा भन्छु, प्रकृति, संस्कृति र प्रविधि। प्रकृतिको संरक्षणमा हामी लाग्नुपर्छ। म अहिले भर्खर देख्दैछु किराँत राई यायोखाको झन्डा अनावरण, झन्डा फहराउनेदेखि लिएर होइन, शालिग अनावरण गर्नेदेखि लिएर यहाँ अहिले भर्खर हामीले के अरे साकेला सिली हेऱ्यौँ। अलिकति त्यो विषयमा मैले केही भन्नुपर्छ है। किराँती कल्चर भनेको वास्तवमा प्रकृतिलाई जोगाउने कल्चर हो। प्रकृतिलाई हामीले जोगाउन सकेनौँ भने हामी बाँच्न सक्दैनौँ। अहिले धरानमा खाने पानीको समस्या छ। के को कारणले समस्या छ भन्दाखेरि जङ्गलभरि टडेर लगाइ पठाउँछ है। पानीको मुहान चाहिँ मेरो जग्गा हो है भनेर चाहिँ त्यहाँनिर सहर बसाउन खोजिन्छ, अनि कहाँबाट हुन्छ? त्यसले गर्दाखेरि प्रकृतिको संरक्षण नगरिकन हाम्रो संरक्षण हुन सक्दैन, हामी बाँच्न सक्दै सक्दैनौँ। त्यसले गर्दाखेरि हामी सबैजना प्रकृतिको संरक्षणमा लागौँ। म त अहिले गाडीमा आउँदै गर्दा पनि अब ठट्टा जस्तो पनि सही कुरा पनि गरेर आउँछु, यतातिर आगो लागेको रहेनछ, नत्र आगो निभाएर जानुपर्छ भन्ने हाँस्दै म निभाइदिन्छु, केही छैन होइन। धरान त होइन, बैसाडा पालिका यता आइयो, तर जङ्गलमा डढेलो लागेको छ, म निभाउँ त्यहाँ जान्छु। भन्नुको मतलब प्रकृतिलाई माया गर्छ किराँती संस्कार है, प्रकृतिको पूजा गर्छ। प्रकृतिको पूजा गर्नु भनेको प्रकृतिको संरक्षण गर्नु। त्यसले गर्दाखेरि प्रकृतिलाई संरक्षण गरौँ हामी सबै मिलेर। यहाँहरू सबैजनालाई म हार्दिक अनुरोध पनि गर्न चाहन्छु। संस्कृतिको कुरा होइन, प्रकृति बिना मानव विकास सम्भव छँदै छैन, किनभने हामी पनि प्रकृतिकै एउटा अंश हौँ। अब संस्कृतिको कुरा, अहिले भर्खर यो चाहिँ नि हामीले हेरेको सिली 6 महिना पहिला बनेको हो होइन, 47 सालमा बनेको हो होइन, यो कहिले बनेको त भन्दा त हजारौँ वर्ष पहिलादेखिको तपाईँको चाहिँ एउटा होइन सिली हो त्यो। मैले बुझेको चाहिँ है, अब तपाईँको चाहिँ नि सुनेको, बुझेको भन्दा पनि सुनेको, म नि बेसरी तपाईँको चाहिँ नि वृद्ध व्यक्ति सबै कुरा देखेर आएको त होइन। मैले सुनेको चाहिँ पहिला पहिला मान्छेहरू बोल्दैन थिए है, राम्रो बुझौँ है। पहिला मान्छे हातको इसाराले, अब भाषा त पछि बनेको हो यो त होइन। जस्तै आगोलाई अब म साम्पाङ भाषाबाट भन्दाखेरि आगोलाई मैले मी भन्छु, अब हाम्रो पुर्खाले मि भनेको चाहिँ आगो है भनेर त्यो सम्झौता गर्न, त्यो स्वीकार्नको लागि, त्यो सहमति गर्न त कति वर्ष लाग्यो होइन? यता आऊ है भन्दाखेरि अब कसरी हामी मेरो साम्पाङ भाषाबाट चाहिँ नबे बाना भन्छौँ होइन? अब विभिन्न भाषा छौँ यहाँ त, हामी विभिन्न भाषामा बोल्छौँ। त्यो नबे बाना भनेको चाहिँ यता आऊ भनेर त्यो बुझ्नका लागि, त्यो स्वीकार्नका लागि कति लाग्यो होला होइन? अहिले स्कुल छ जो चाहिँ 10 बजे के अरे 10 बजेदेखि 5 बजे 4 बजेसम्म दैनिक किताब बोकेर जान्छौँ र त हामीलाई कति गाह्रो छ भने त्यो एजमा होइन, त्यतिखेरको जमानामा नबे बाना भनेको चाहिँ यता आऊ भनेको भनेर स्वीकार्नका लागि, त्यो बुझ्नका लागि कति समय लाग्यो होला। त्योभन्दा अगाडिको चाहिँ नि हामीले एकले अर्कालाई सन्देश दिँदै गर्दा, एकले अर्कासँग बात मार्दै गर्दाखेरि गरेको कुरा चाहिँ नि यो सिली अरे भन्ने मैले सुनेको थिएँ। त्यसले गर्दाखेरि त्यतिखेरको कुरा जस्तै धान रोपेको सिली, धान कसरी रोप्ने, के कसरी गर्ने भन्ने, यो यति पुरानो चिज, यसलाई हामीले संस्कृति भन्नुपर्छ। प्रकृति र संस्कृति दुईटा कुरालाई संरक्षण गर्ने हो। हाम्रो संस्कृतिलाई बिर्सेर हामी कहिले पनि धनी हुन सक्दैनौँ। त्यसले गर्दाखेरि त्यो संस्कृतिको विकासका लागि आफ्नो जीवनभर योगदान गर्नुहुने हाम्रो कृष्ण दाजुलाई हामी आज सम्झिरहेका छौँ। हामी सबैले कृष्ण दाई जस्तो योगदान दिन सक्नुपर्छ ताकि हाम्रो भोलि हाम्रो पनि शालिग बनोस् न चोक चोकमा, होइन? नत्र को आयो को गयो है, जन्मिनु त जन्म्यो, कति जन्म्यो कति मर्यो होइन? सबै मान्छे कृष्ण चामलिङ किन बन्न सकेन, किन बन्न सकेन होइन? त्यहाँ त हजारौँ मान्छे जन्मिरहेछ एक दिनमा, हजारौँ मान्छे मरि पनि रहेछ, तर कृष्ण चामलिङकै चाहिँ किन शालिग बनाउनु पर्ने त यहाँ भन्दा उहाँले संस्कृतिको क्षेत्रमा जुन पुर्याउनु भएको योगदान, संस्कृतिलाई बचाइराख्नुपर्छ है, हाम्रो रीतिथिति, हाम्रो भाषा लिपि, हाम्रो तपाईँको चाहिँ सांस्कृतिक पहिचानलाई बचाइराख्नुपर्छ है भन्ने कुरामा उहाँले जुन किसिमको योगदान गर्नुभयो, त्यसो भएको कारणले गर्दाखेरि होइन किराँत राई आयोखा राईहरूको सबैभन्दा ठुलो छाता सङ्गठनको चाहिँ झन्डा सहित यहाँनिर चाहिँ बाजा गाजा सहित उहाँको शालिग स्थापना गरिएको छ। हामी यहाँ विभिन्न जात जातिका छौँ, हाम्रो आफ्ना आफ्ना संस्कार संस्कृतिहरू छन्, सबैलाई हामीले माया गर्नुपर्छ, एकले अर्काका तपाईँको संस्कार र संस्कृतिलाई सम्मान गर्नुपर्छ र हामी आफै जिम्मेवार हो होइन। म साम्पाङ राई हो भने म साम्पाङ राई बोल्नका लागि मेरो आफ्नो जिम्मेवारी हो, बाहुनताले बोल्दैन हुँदैन, मैले बोल्नु पर्यो नि है, बान्ताले बान्ता बोल्नु पर्यो होइन। अब को कसको के के छ, तामाङले तामाङको बोल्नु पर्यो, गुरुङले गुरुङको बोल्नु पर्यो, आफ्नो संस्कृतिको संरक्षण हामीले गर्नुपर्दछ, म त्यो भन्न चाहन्छु। र प्रविधिको कुरा गर्दाखेरि प्रविधिमा हामी पछि छौँ होइन, प्रविधिमा हामी पछि छौँ। हामीले चढ्ने सबै मोटर गाडीहरू सबै विदेशमा बनेर आएको, त्यसले गर्दाखेरि प्रविधिलाई पनि हामीले ध्यानमा दिएर चाहिँ अहिले थुप्रै थुप्रै तपाईँको चाहिँ वैज्ञानिक क्षेत्रका कामहरू नेपालभर भइराखेको छ, हामीले पनि गरौँ। यो चौदण्डीगढी नगरपालिका अत्यन्तै सुन्दर नगरपालिका है। यो सुन्दर किन नगरपालिका सुन्दर त भन्दाखेरि यहाँका मान्छेहरू तपाईँहरू अत्यन्तै सुन्दर मनका मान्छेहरू हुनुहुन्छ। त्यसो भएको कारणले गर्दाखेरि हामी सबै मिलेर होइन धरान, चौदण्डीगढी, नेपालभरि, नेपाल मात्रै के विश्वै बनोस्, राम्रो होस्, शान्ति सुरक्षा होस्, झैझगडा नहोस् होइन, कसैले कसैलाई चाहिँ नि होइन नराम्रो नसोचौँ, त्यो भन्न चाहन्छु। र यिनै कुराहरू राख्दै र आजको यो चाहिँ अत्यन्तै महत्त्वपूर्ण कार्यक्रममा मलाई बोलाउनु भयो। हाम्रो दिदीलाई धेरै धेरै धन्यवाद छ। तपाईँ एउटा असल जीवन सङ्गिनी उहाँले पाउनु भएको थियो र उहाँले समाज सेवा गर्न सक्नुभयो है। छोरा मान्छेले उन्नति गर्नु नगर्नु भनेको उसको गृहिणीले साथ दिनु नदिनु भन्ने कुरा छ र गृहिणीले साथ छोरी मान्छे अगाडि बढ्नु नबढ्नु भनेको उसको छोरा भन्नुको मतलब उसको श्रीमानले अथवा परिवारले उसलाई समर्थन गर्छ कि गर्दैन भन्ने कुरा हो। छोरा मान्छेले मात्रै नै प्रगति गर्नुपर्छ भन्ने कुरा पनि म राख्दिनँ। र हाम्रो दिदीलाई धेरै धेरै धन्यवाद छ। तपाईँ एउटा महान नारी हुनुहुन्छ। हामी त यहाँ धेरै कुराहरू आज भनिरहेका छौँ, खुसी पनि छौँ, भावुक पनि छौँ, तर तपाईँलाई जस्तो लागिरहेको छ त्यस्तो अनुभूति यहाँ अरू कसैलाई पनि लाग्न सक्दैन है। तर उहाँ एउटा महान व्यक्ति हुनुहुन्थ्यो जसको सम्झना हामी सबै मिलेर गरिरहेका छौँ। मान्छे मरणशील छ है, हामी सबै मरेर जान्छौँ र मर्नु अगाडि सत्कर्म गरौँ है, सुविचार राखौँ, राम्रा राम्रा कुराहरू सोचौँ।
म चाहिँ भन्छु, जे सोच्छौँ त्यही बोलौँ, जे बोलौँ त्यही गरौँ है। मेरो चाहिँ एउटा गीतै छ, देश सोच्न सकौँ, म देश बोल्न सकौँ, देशकै कर्म गर्न सकौँ, देशकै लागि मर्न सकौँ। देशै सोचौँ। हाम्रो चाहिँ कस्तो भने तिनवटा कुरा फरक फरक मान्छेको भएको कारणले सत्यता हराएर गयो। एउटा सोचिरहेको भइन्छ, अर्को बोल्दै गरेको हुन्छ, व्यवहार चाहिँ अर्को हुन्छ। त्यसले गर्दाखेरि सोचाइ, बोली र व्यवहार होइन मा चाहिँ नि एकरूपता हाम्रो आउन सकोस् र हामी सबैको कल्याण होस्, हामी सबैको जय होस्, यो कामना गर्न चाहन्छु। र यति भन्दै आज मलाई यहाँ बोलाएर सम्मान पनि गर्नुभयो, थुप्रो हौसला बढाइदिनु भयो। तपाईँहरूले गरेको सम्मान, तपाईँहरूले गरेको विश्वास म जीवनभर भुल्ने छैन। मेरो तर्फबाट म जहाँ छु होइन, अहिले त नगरपालिकामा छु, हिजो सडकमा एक्लै पाइन्थेँ, भोलि त्योभन्दा माथि पनि जान सक्छु अथवा फेरि सडकमा पनि आउन सक्छु, तर जहाँ बसे पनि म इमान्दार भएर काम गरिरहेको हुनेछु र हामी सबै मिलेर इमान्दारी देखाउँ है। नेपाल भन्ने बित्तिकै इमान्दार मान्छेहरूको देश, नेपाल भन्ने बित्तिकै बहादुर मान्छेहरूको देश, नेपाल भन्ने बित्तिकै श्रम गर्ने मान्छेहरूको देश, अत्यन्तै राम्रो चाहिँ प्रकृति भएको साथै त्यहाँको संस्कृति पनि राम्रो भएको देश भन्ने किसिमको परिचय विश्वभर बनाउन सकौँ, यही शुभेच्छा व्यक्त गर्दै र हाम्रो चाहिँ नि स्वर्गीय दाजुको आत्माको चिर शान्तिको कामना गर्दै मेरो भनाइ यही अन्त्य गर्दछु। नमस्कार, जय होस् सबै।
धन्यवाद।
आजको यस शालिक अनावरण कार्यक्रमको सभाध्यक्ष महोदय, प्रमुख अतिथि हाम्रो सुन्दर नगर धरानको मेयर हर्क साङपाङ राईज्यू अनि अन्य विशेष अतिथि र अन्य अतिथिगणहरू, साथै यस कार्यक्रममा पाल्नुहुने सङ्घ संस्थाका प्रमुख तथा प्रतिनिधिज्यूहरू, सँगसँगै हाम्रो छरछिमेकी, हाम्रो आफन्तजनहरू, आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरू, आज यस शालिक अनावरण कार्यक्रम ऐतिहासिक रूपमा यो कार्यक्रम चलिरहेको छ, जसमा हाम्रो सबैभन्दा गौरवको कुरा हाम्रो श्रमपिता भनेर चिनिने हाम्रो हर्क साङपाङ राईज्यू, जो विकृति विसङ्गतिको कालो पत्रे छोडेर विकासको गोरेटो पत्ता लगाउने व्यक्ति भनेर हामी चिन्न सक्छौँ। उहाँलाई नजिकबाट यसरी चिनौँ। यसै गरी उहाँलाई साँच्चीकै भन्नुपर्दा सुन्दर नगरी धरानको मेयर मात्रै होइन, यो नेपाल देशकै प्रधानमन्त्रीको पदमा चुन्नको लागि हामी तयार रहनुपर्छ जस्तो यस परिवारले हामीले महसुस गरेको छौँ। भविष्यमा हामीले प्रधानमा पारुहाङसँग प्रार्थना गर्न चाहन्छु, तपाईँ हामी तयारी हुनुपर्छ। जो उहाँ जस्तो स्वतन्त्र व्यक्तिले मात्रै नेपाल सञ्चालन गर्न सक्छ भन्ने मलाई विश्वास लागेको छ। साँच्चीकै ममा भन्नुपर्छ, तपाईँ हामी राजनीतिक दलको मान्छेहरू नेपाल खरबौँ खरब रुपियाँको बेरुजु अथवा ऋणमा डुबेको अवस्था छ। तपाईँ हामी राजनीतिक दलमा छौँ भनेदेखि तपाईँ हामीले ममा भन्नुपर्छ, तर उहाँ जस्तो स्वतन्त्र व्यक्ति, स्वच्छ इमान्दारी व्यक्तिले देश सञ्चालन गर्न पाउनुभयो भने पक्कै पनि अर्को नेपाल, नयाँ नेपाल मात्रै होइन, सुखी नेपाल, सुखी नेपाली बन्न पाउनेछन्। साथै आज मेरो धेरै कुरा गर्न यहाँ छोटो कार्यक्रम छुट्याउनु पर्ने, उहाँहरूलाई पनि लामो समय अल्मलाउन नमिल्ने भएको हुँदा उहाँ समयको महत्त्व चिन्ने, थाहा हुने, समयको महत्त्व थाहा पाउनुहुने हर्क साम्पाङ राईज्यूलाई पनि समय हामीले त्यतिकै बुझेर उपलब्ध गराइदिनु पर्ने हुन्छ। यहाँदेखि गएर उहाँले अफिस पनि सञ्चालन गर्ने भन्दै हुनुहुन्छ। यसले गर्दा उहाँलाई यति दुःख गरेर हाम्रो बेलटारमा आएर यस चौदण्डीगढी नगरपालिकाको वार्ड नम्बर 6 मा आएर हाम्रो परिवारको मूल खम्बा स्व कृष्ण चाम्लिङ राईज्यूको चाहिँ शालिक अनावरण गरिदिनु भएकोमा उहाँलाई विशेष धन्यवाद दिँदै।
र सम्पूर्णलाई मेरो च्यानललाई माया गरिदिनु भएकोमा हार्दिक हार्दिक धन्यवाद। यहाँहरूको दिन शुभ रहोस्। बाई।